अभियानमा हामीसँग जोडिन आइपुगे भने मध्य पहाडी लोकमार्गमा आएपछि पनि ठुलो सङ्ख्यामा धेरै नेता कार्यकर्ताहरू माओवादी पार्टीमा एकताबद्ध हुने क्रम चल्यो। आज हामी पोखराबाट काठमाडौँ जाँदैछौँ। पर्सि सम्भवतः दुईटा पार्टीसँग पार्टी एकता हुँदैछ वामपन्थीहरूसँग। यसले यो अभियानले एउटा यस्तो माहौल बनाइदिएको छ, सिँगै देश अघि झम्कार मगरले गाए जस्तै देश माओवादीमय बन्दै गएको देखिएको छ। गण्डकी प्रदेशका सबै कमरेडहरू र मित्रहरू, मैले अहिले जे अनुभूत गरेको छु यो अभियान मध्य पहाडी लोकमार्गमा आएपछि पनि र तराई मधेसको अभियानमा पनि हामी 64 जस्तै माओवादीमय बन्दैछ देश। र मैले के पनि अनुभूत गरेको छु भने यो देशका वृद्ध वृद्धाहरू, सबै युवा युवतीहरू, सबै भर्खरका बाल बालिकाहरू पनि एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखेँ। मैले कपिलवस्तुमा पुग्दा त साथीहरूसँग भनेको पनि थिएँ, 64 जस्तै देश माओवादीमय, देश प्रचण्डमय हुन पुगेको देखेँ मैले। र निकै ठुलो जिम्मेवारी माओवादीको काममा बुढेसकालै लागे पनि प्रचण्डको काममा एउटा नयाँ क्रान्ति फाल्ने अभिधारा आइपरेको र नेपाली जनताले त्यो जिम्मेवारी हामीलाई दिन तयार भएको महसुस गरेको छु मैले। हाम्रो पार्टीका नेताहरूको टिमको लागि एउटा ऊर्जा बनेको छ र हामीले नयाँ आर्थिक क्रान्ति मार्फत, जसको छोटो व्याख्या गुरुङजीले यहाँ गर्नुभयो र अनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियानबारे भर्खरै नारायणकाजी श्रेष्ठ वरिष्ठ उपाध्यक्षले यहाँ राख्नुभयो। हाम्रो उद्देश्य त्यो मार्फत समाजवादी क्रान्तिको तयारी गर्नु नै हो। हामीले एउटा नयाँ आर्थिक क्रान्ति, एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक अभियान चलाउनै पर्नेछ। हामीले केन्द्रीय समितिको बैठकबाट जे कुरा पारित गरेका छौँ पक्कै तपाईँहरूले हेरिसक्नु भएको होला। समाजवाद उन्मुख अर्थतन्त्रको आधार स्थानीय तहबाट सुरु गर्ने भनेर त्यसको खाका हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो देशको विभिन्न पालिकाहरूको अलग अलग विशेषता छ। त्यो विशेषताको आधारमा उत्पादन र उत्पादकको वृद्धि गर्ने, कृषिमा आधारित उद्योगहरू, साना ठुला उद्योगहरूको विकास गर्ने, पर्यटन प्रवर्धनका क्षेत्रहरूको पहिचान गरेर पर्यटन प्रवर्धन गर्ने, जडीबुटी र प्रशोधनको प्रक्रियातिर लागेर तलबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग माओवादी केन्द्रले नै बसाउनु पर्छ र माओवादी केन्द्रले मात्रै त्यसो गर्न सक्छ। समाजवादी अर्थतन्त्रको जग आत्मनिर्भर तरिकाले राष्ट्रिय पुँजीको विकास गर्ने उद्देश्यका साथ, समाजवादको आधार तयार पार्ने उद्देश्यका साथ निर्माण गर्ने प्रक्रियाको सुरुवात गर्नु अगाडि पनि हामी माओवादीहरूको भिजन, हाम्रा केही सपनाहरूको कारणले जहाँ जति पालिकाहरू छन् त्यसको मूल्याङ्कन गर्ने स्वतन्त्र समितिले पनि एक नम्बरमा कोही छ भने माओवादी केन्द्र, दुई नम्बरमा कोही छ भने माओवादी केन्द्र, तीन नम्बरमा कोही छ भने माओवादी केन्द्र, 6 नम्बरमा कोही छ भने माओवादी केन्द्र, 11 नम्बरसम्म माओवादी केन्द्र छानिएका छन्। यसबाट माओवादी केन्द्रप्रति जनताको आकर्षण बढ्दैछ भन्ने देखिएको छ। 18 महिनाको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियान, चीन र भारतसँग भएका भ्रमणहरू र त्यहाँ गरिएका सम्झौताहरूले दीर्घकालीन ढङ्गले नेपालको विकास र समृद्धिका आधारहरू बनिएको छ। हामीले सोचे सम्झेर अब देशलाई एउटा नयाँ क्रान्तिको आवश्यकता छ। हामीले पहिल्यै संविधान सभाबाट संविधान बनाउँदा भनेका थियौँ, यो संविधान जे जस्तो बन्दैछ यसले देशमा स्थिरता दिँदैन, यसले देशमा आर्थिक समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको पहिचान र अधिकारको कुरा गरिसकेपछि यदि देशमा राजनीतिक स्थायित्व कायम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनै पर्छ भनेर भनेका थियौँ। तर कङ्ग्रेस र एमालेको असहमतिको कारणले हामी त्यसमा अडिएर बस्दा संविधानै नबन्ने र देश झन् ठुलो भुकमरीमा पर्ने खतरा।
विषय लेखेर भविष्यमा 10 वर्षपछि यो संविधानको समीक्षा गर्ने बेलामा हामी यो विषय फेरि उठाउनेछौँ, जनताको बिचमा लानेछौँ र जनताको सहमति अनुसार संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा यो देशलाई पुरै छान्ने छौँ भनेका थियौँ। कमरेडहरू र मित्रहरू, यो धेरै ठुलो प्रश्न छ। तपाईँ हामीले अब त्यही स्पिरिटमा जनतालाई प्रशिक्षित गर्नुपर्नेछ, जनतालाई परिचालित गर्नुपर्नेछ। त्यसै गरी हाम्रो अहिलेको निर्वाचन प्रणाली, हाम्रो यहाँ गण्डकीमा बढी भन्ने चलन थियो, भाङ्राको टोपीमा गुयालाको फुल भने जस्तो भएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक ढङ्गको छ, निर्वाचन प्रणाली र शासकीय स्वरूप अर्को ढङ्गको छ र त्यहाँ अन्तर्विरोध परेको छ। परिपूरण दिने, परिचय पत्र दिने, शहीदहरूको सम्मानमा पार्कहरू बनाउने, स्ट्याचु बनाउने, यो कुरा पनि राज्यले गर्नै पर्ने कानुनी व्यवस्था भएको छ। यो हामी सबैको निम्ति, हामी सबै ती महान शहीदहरूप्रतिको एउटा सच्चा सम्मान, सबै शहीद परिवारहरूको निम्ति सम्मानको कुरा र आम नेपाली जनता जो क्रान्तिका पक्षमा थिए छन् उनीहरूको निम्ति सम्मानको कुरा हुन गएको छ। यो कुरा पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो देशको स्थायित्वको निम्ति, यो देशमा रूपान्तरणको निम्ति, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति माओवादी केन्द्रले नै पहल गर्नुपर्छ र यो पहल अरूले भन्दा मुख्य नेतृत्वहरूले नै अगाडि बढेर रूपान्तरणको अभियान पनि छेड्नुपर्छ भनेर हामी तपाईँहरूको अगाडि छौँ। तपाईँहरूले देख्नुभएको छ। आज बिहान पनि म 4:30 बजे उठेर 5 बजे तयार भएर बसेको थिएँ मर्निङ वाक जान, तर पानीले डिस्टर्ब गर्यो, त्यसले धेरै कुरा डिस्टर्ब गर्यो। आज खैर केही छैन, मैले भनिदिइसकेँ। अर्को एउटा कार्यक्रम यहाँ राखिनेछ। हामी अहिले जसरी हिँडिराखेका छौँ, यो रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूले आफै आफै पनि अब एउटा नयाँ क्रान्ति मार्फत नेपालमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य।